के तपाईलाई थाहा छ तपाईको जीवन परिवर्तन गर्ने शक्ति तपाई भित्रै छ, तर तपाई अझै प्रयोग गर्नुभएको छैन? के तपाईलाई लाग्छ तपाईको जीवन अहिले जसरी छ त्यसरी नै सदैव रहनुपर्ने होइन र? यदि तपाईले आफ्नो जीवन बदल्न चाहनुहुन्छ भने तपाईलाई यी सानो तर शक्तिशाली सिक्रेट थाहा हुनुपर्ने जरुरी छ। के हुन् त जीवन बदल्ने सिक्रेटहरू जान्न चाहनुहुन्छ? जान्न चाहनुहुन्छ भने यी भिडियोलाई अन्तिम समयसम्म हेर्नुपर्ने हुन्छ। र अहिलेसम्म
च्यानल मोटिभेटर बीपीलाई यदि तपाईले सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी सामनेमा देखाइएका बेल आइकनलाई जरुर दबाउनु होला, ताकि यस्ता भिडियोहरू, ट्रेनिङ, मोटिभेसनल र एजुकेसनल भिडियो यदि मैले अपलोड गरेँ भने सबभन्दा पहिले तपाईको समक्ष पुगोस् र तपाई यसबाट लाभान्वित हुन सक्नुहुन्छ।
अब लागो टपिकतिर है त 5-7 वटा मुख्य पोइन्टहरू छन् जसलाई अपनाउँदाको बखतमा तपाई हाम्रो जीवन वास्तवमै सफलतातिर मोडिन सक्छ। त के हुन् त ती 5-7 वटा प्रमुख पोइन्टहरू जसले हाम्रो जीवनलाई बदल्न सक्छ? पहिलो पोइन्ट हो माइन्डसेट। तपाईको सोच बदल्नुहोस्। सोच नै तपाईको भविष्य निर्माण गर्ने शक्ति हो। जीवन परिवर्तनको पहिलो ढोका नै सोच हो। नकारात्मक सोच असफलताको चक्र, सकारात्मक सोच नयाँ अवसरको क्षमता। उदाहरणको लागि थोमस एल्भा एडिसनले बल्बको आविष्कार गर्दाको बखतमा 1000 पटक असफल हुँदा पनि मैले 1000 पटक असफल भएकै होइन, म त 999 पल्ट यो पत्ता लगाए कि 999 तरिकाले कुन कुन तरिकाले गर्दाखेरि बल्ब बल्दैन भनेर मैले त्यो पत्ता लगाइरहेको थिएँ भनेर उसले भनिरहे। हेर्नुहोस् त, एउटा सफल व्यक्तिको सोच। असफल त 999 पल्ट असफल भएकै हो, तर त्यहाँ असफल भएका बेलामा पनि उसले मैले यो तरिकाले असफल भएको होइन, बरु म त्यहाँ नयाँ नयाँ तरिका पत्ता लगाइरहेको थिएँ भनेर उसले भनिरहे। हामी एउटा सानो कुरामा सफल हुँदा अब केही हुँदैन भनेर त्यो कामलाई नै छाडिदिन्छौँ। दोस्रो नम्बर हो डिसिप्लिन। डिसिप्लिनको शक्ति बुझ्नु पर्यो। दैनिक सानो बानीले ठुलो परिवर्तन ल्याउँछ। प्रेरणा क्षणिक हुन्छ तर अनुशासन स्थायी हुन्छ। बिहान उठ्ने बानी, समयमा काम गर्ने नियमित अभ्यास, यी नै ठुलो परिवर्तनका आधार हुन्। एउटा खेलाडीहरूले जित्ने भन्दा बढी समय अभ्यासमा लगाउँछन् अनि मात्र ऊ जित्ने काम गर्छ। त्यसै गरिकन अर्को पोइन्ट हो हेल्थ एन्ड इनर्जी। शरीरलाई बलियो बनाएर मानसिक शक्ति बढाउने, किनकि शरीर नै जीवनको गाडी हो। पौष्टिक आहार, नियमित व्यायाम, पर्याप्त निन्द्राले मानसिक शारीरिक ऊर्जा बढाउँछ। जब शरीरमा तागत हुन्छ, कठिन काम गर्न पनि मन लाग्छ अनि हामी जीवनमा सफलता प्राप्त गर्छौँ। त्यसै गरिकन अर्को पोइन्ट रहेछ लर्निङ ह्याबिट। किताब, गुरु, अनुभवबाट निरन्तर सिक्ने। संसार परिवर्तनशील छ, त्यसैले हरेक दिन नयाँ कुरा सिकिराख्नु आवश्यक छ। जसको लागि किताब पढ्नुहोस्, कोर्स लिनुहोस्, नयाँ नयाँ कोर्सहरू सफलसँग सिक्नुहोस्। वारेन बफेट दिनको 80% समय पढाइमा लगाउँछन्, त्यसै कारण ऊ अहिले त्यति महान बनेका छन्, सफल बनेका। त्यसै गरिकन इन्भाइरोमेन्टको असर, तपाईँको वरिपरिको वातावरण र साथीहरू जीवन बदल्ने मुख्य कारक तत्त्वहरू हुन सक्छन्। तपाईँले जससँग समय बिताउनुहुन्छ त्यसको प्रभाव जीवनमा पार्छ। नकारात्मक व्यक्तिसँग टाढा, प्रेरणादायी साथी वा गुरुसँग नजिकको समय बिताउने कोसिस गर्नुहोस्। अमेरिकी प्रेरणादायी लेखक जोन सी म्याक्सवेल, जो लिडर हुनुहुन्थ्यो, लिडरसिप एक्सपर्टको नामले चिन्नुहुन्थ्यो, उहाँले भन्नुभएको थियो कि "Tell me your friends, I will tell your future, I will tell your future." अर्थात् तपाईँ आफ्नो साथीहरूको लिस्ट मलाई दिनुहोस्, त्यो आधारले तपाईँको म फ्युचर के हुन सक्छ भन्ने कुरा बताउन सक्छु। अतः तपाईँ कस्तो वातावरणमा, कस्तो साथीसँग सङ्गतमा हुनुहुन्छ, त्यसले ठुलो प्रभाव पार्छ। त्यसै गरी अर्को पोइन्ट हो कन्सिस्टेन्सी। ठुलो लक्ष्य सधैँ ससाना निरन्तर प्रयासले मात्र पुरा हुन्छ। हरेक दिन 1% प्रगति पनि वर्ष दिनमा ठुलो फरक ल्याउँछ। उदाहरणको लागि किताब लेख्ने लेखकले दिनमा एक पेज मात्रै लेखे पनि एक वर्षमा 365 पेज हुन्छ। अतः कुनै पनि कामलाई यदि हामीले कन्सिस्टेन्टली लगातार यदि गर्यौँ भने त्यसले नै सफलता दिलाउँछ, भले ही त्यो काम सानो नै किन होस्, सानो सानो टुक्राबाट नै स्टार्ट किन नहोस्। अर्को नम्बर ग्रेटिच्युड एन्ड सर्भिस। आभार र अरूको सेवा गर्दा जीवन अझै गहिरो र सार्थक हुन जान्छ। जीवन परिवर्तन केवल आफ्नै लागि मात्र होइन, अरूको लागि पनि जरुरी हुन्छ। आभार मान्ने बानीले सकारात्मक ऊर्जा दिन्छ। सेवा गर्ने बानीले जीवनलाई सार्थक बनाउँछ। उदाहरणको लागि मदर टेरेसाले सेवा मार्फत संसारभर लाखौंलाई प्रेरित गरे। निष्कर्षमा के भन्न सकिन्छ भने यी सात secret, mindset, discipline, health and energy, learning habit, environment, consistency and gratitude and service अभ्यासमा उतार्न सके तपाईँको जीवनमा मानसिक शान्ति, सामाजिक सम्बन्ध र आत्मिक सन्तुष्टि एकैसाथ आउँछ। हस् त, आजलाई यति नै। आशा छ यो भिडियो पक्कै पनि मन परेको होला। मन परेको खण्डमा एक लाइक जरुर गरिदिनु होला र आफ्नो साथीभाइ इष्टमित्रलाई जरुर सेयर गरिदिनु होला र कुनै प्रतिक्रिया छ भने कमेन्ट गर्न नभुल्नुहोला। तपाईँको दिन शुभसँग बितोस्। हस् त, आजको लागि यति नै। हस् त, नमस्कार।